सो यो मेरो डाटामा चाहिँ तपाईँले यहाँ ब्ल्याङ्क सेल्सहरू देख्न सक्नुहुन्छ र यो ब्ल्याङ्क सेल्समा चाहिँ मलाई ड्यास देखाउनु पर्ने छ हैन। अब यहाँ मैले एउटा एउटा खोजेर राखेर गरेँ भने चाहिँ मेरो धेरै टाइम कन्ज्युम हुन्छ। सो म एकैचोटि चाहिँ कसरी गर्छु भन्दाखेरि तपाईँले किबोर्डमा पहिला सबै डाटा सेलेक्ट गर्ने, त्यसपछि कन्ट्रोल जी गो टु भन्ने कमान्ड ओपन हुन्छ, त्यहाँबाट स्पेसल, त्यसपछि सेलेक्टमा चाहिँ हामी ब्ल्याङ्क सेलेक्ट गर्छौँ, त्यसपछि ओके, त्यसपछि तपाईँको ब्ल्याङ्क सेल चाहिँ सबै हाइलाइट भएको छ। अब तपाईँले यहाँ फर्स्टकोमा चाहिँ तपाईँले के राख्नुपर्ने हो राख्ने, त्यसपछि इन्टर होइन कन्ट्रोल इन्टर प्रेस गर्नु, सबैमा ड्यास ड्यास आउँछ, सबै इम्टी सेल्समा चाहिँ यसरी ड्यास ड्यास आउँछ। अब यो ड्यास ड्यास राख्नु भने तपाईँले यहाँ सम गर्नुभयो भने चाहिँ यो ड्यासको तलको मात्रै लिन्छ। सो अब यसको लागि चाहिँ के ट्रिक छ भन्दाखेरि सेलेक्ट गर्नु, यसको फर्मेट चेन्ज गर्ने, होम ट्याबबाट या नम्बर फर्मेटमा कस्टमबाट स्क्रोल गर्नु, त्यहाँबाट यो आवर्सको सेकेन्डको टाइप यसलाई सेलेक्ट गर्ने, त्यसपछि ओके। अब तपाईँले ड्यासको ठाउँमा जेरो राख्नुभयो भने चाहिँ ड्यास नै आउँछ यसरी। अब तपाईँले सम गर्नु भने चाहिँ सबै सेल रेन्ज सेलेक्ट हुन्छ, इन्टर। अब तपाईँले ड्र्याग मात्र गरिदिँदा हुन्छ।